नमस्कार, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म लोकसेवा आयोगले लिने शाखा अधिकृत अन्तर्गत द्वितीय पत्रमा एकाइ चारमा रहेको एकाइ चारको 4.3 मा रहेको नेपालमा सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणालीमा पार्ट 6 मा नेपालमा लेखा परीक्षण प्रणालीको चर्चा गर्न गइरहेको छु। योभन्दा पहिले पार्ट 1 देखि पार्ट 5 सम्म मैले नेपालमा लेखा प्रणाली, नगद तथा प्रभावी प्रणाली बीचको भिन्नता, सरकारी तथा व्यावसायिक लेखा बीचको भिन्नता लगायतका जिन्सी विशेषता प्रणाली लगायतका विभिन्न टपिकहरूको बारेमा छलफल गरेको छु। त्यो पार्ट 5 सम्म हेर्नुहोला। पार्ट 6 मा लागौँ। पार्ट 6 मा चाहिँ नेपालमा लेखा परीक्षण प्रणाली सम्बन्धी छलफल गर्दैछौँ। अब लेखा परीक्षण भनेको चाहिँ लेखा सम्बन्धी कामको परीक्षण गर्ने कार्य हो शाब्दिक अर्थमा भन्दाखेरि। यसलाई चाहिँ लेखा परीक्षण ऐन 2075 को दफा 2 खण्ड घले परिभाषित गरेको छ। खण्ड घ लेखा परीक्षण भन्नाले त्यहाँ त्यो अनुसार चाहिँ लेखा परीक्षण भन्नाले सरकारी निकायहरूले दफा 3 अन्तर्गत लेखा सम्बन्धी कामको परीक्षण गर्ने कार्यलाई जनाउँछ। यो प्रक्रियामा लेखा सम्बन्धी विवरणहरूको मूल्याङ्कन र विश्लेषण गरिन्छ, जसले सम्परीक्षणको कार्यलाई समेत समेट्ने गर्दछ। यो चाहिँ लेखा परीक्षण ऐन 2075 को दफा 2 खण्ड घ अनुसारको परिभाषा हो। सार्वजनिक र सञ्चित कोषको खर्च स्वीकृत बजेट अनुसार भयो कि छ कि छैन भनेर आन्तरिक र बाह्य दुवै संयन्त्रबाट गरिने लेखा परीक्षणलाई सरकारी लेखा परीक्षण प्रणाली भनिन्छ। सार्वजनिक तथा सञ्चित कोषको जुन छ तपाईँको रकम, त्यसको चाहिँ बजेट सार्वजनिक तथा सञ्चित खर्च जुन छ त्यो स्वीकृत बजेट अनुसार भयो कि छ कि छैन भनेर चाहिँ आन्तरिक र बाह्य दुवै संयन्त्रबाट गरिने लेखा परीक्षणलाई सरकारी लेखा परीक्षण प्रणाली भनिन्छ। अब यस प्रणालीले सार्वजनिक तथा सरकारी कोषको खर्च कानुन सम्मत ढङ्गले र सार्वजनिक हितमा भयो कि छ कि छैन भनेर पनि मूल्याङ्कन गर्दछ। यसले चाहिँ सार्वजनिक तथा सरकारी कोषको जुन खर्च हो त्यो कानुन सम्मत ढङ्गले र सार्वजनिक हितमा भयो कि छ कि छैन भनेर पनि मूल्याङ्कन गर्दछ। अब लेखा परीक्षणको उद्देश्यहरूतर्फ लागौँ। लेखा परीक्षणको उद्देश्यमा चाहिँ यसले चाहिँ वस्तुनिष्ठ मूल्याङ्कन गर्ने कार्य गर्दछ। सबभन्दा पहिले हामीले हेर्ने हो भने सार्वजनिक कोषको सदुपयोगको वस्तुनिष्ठ मूल्याङ्कन, वस्तुनिष्ठ भनेको तथ्यमा आधारित अब्जेक्टिभ इभ्यालुएसन, वस्तुनिष्ठ मूल्याङ्कन गरी यथार्थ चित्रण प्रस्तुत गर्नु पहिलो उद्देश्य। दोस्रो उद्देश्य भनेको सार्वजनिक खर्चको जानकारी सार्वजनिकीकरण गर्न र पहुँचयोग्य बनाउन सहयोग पुर्याउनु। सार्वजनिक खर्चको जानकारी चाहिँ पब्लिसाइज गर्नु र पहुँचयोग्य बनाउन पनि सहयोग पुर्याउनु यसको अर्को उद्देश्य हो। अर्को उद्देश्य भनेको चाहिँ सरकारी कोषको सदुपयोगमा प्रभावकारिता र मितव्ययिताको प्रवर्धन गर्नु। सरकारी कोषको सदुपयोगमा चाहिँ इफेक्टिभनेस बढाउनु, इकोनोमी बढाउनु, कमभन्दा कम स्रोत खर्च गरेर बढी प्रभावकारी बनाउनु सरकारी कोषलाई। अर्को उद्देश्य भनेको चाहिँ सार्वजनिक जवाबदेहिता र पारदर्शिताको अभिवृद्धि गर्नु, सार्वजनिक जवाबदेहिता बढाउनु, ट्रान्सपेरेन्सी वा पारदर्शिता बढाउनु पनि यसको उद्देश्य हो। अर्को चाहिँ भ्रष्टाचार मुक्त, चुस्त र वैधानिक वित्तीय सरकारको स्थापनामा योगदान गर्नु, भ्रष्टाचार मुक्त, चुस्त, वैधानिक वित्तीय सरकारको स्थापनामा योगदान गर्नु। अर्को चाहिँ सार्वजनिक र सञ्चित कोषको परिचालनमा भावी सुधार र पृष्ठपोषण प्रदान गर्नु। अर्को चाहिँ समष्टिमा सरकारको वर्तमान आर्थिक गतिविधिको वस्तुनिष्ठ चित्रण गर्दै भावी रणनीति निर्माणमा सुझाव प्रदान गर्नु पनि यसको उद्देश्य रहेको छ। अर्को सार्वजनिक लेखा परीक्षण प्रणालीका तपाईँको विशेषताहरूतर्फ लागौँ। लेखा परीक्षण प्रणालीको विशेषताहरूतर्फ लागौँ। पहिलो विशेषता भनेको सार्वजनिक र सरकारी कोषको मूल्याङ्कन गर्ने प्रक्रिया हो यो लेखा परीक्षण प्रणाली भनेको। अर्को निरन्तरता र वैधानिकतामा आधारित प्रणाली हो। यसले चाहिँ निरन्तरता, यो चाहिँ निरन्तर चलिरहने प्रणाली हो। अर्को कानुन सम्मत पनि हुन्छ, यो कानुनमा आधारित हुन्छ। प्रभावकारिता र मितव्ययितामा जोड दिने उद्देश्य यसले राख्दछ। अर्को सरकारी खर्चको प्रतिवेदन प्रस्तुत गर्ने र सार्वजनिकीकरण गर्ने प्रणाली पनि यो हो। सरकारकै अङ्ग तथा स्वायत्त निकायबाट सम्पन्न गरिन्छ यसलाई, त्यही भएर यसको विशेषता यो पनि हो। सरकारी खर्चको औचित्यता खोज्ने प्रक्रिया हो यो। सरकारी खर्च चाहिँ रिलेभेन्ट छ कि छैन, सान्दर्भिक छ कि छैन, अनावश्यक खर्च त भइरहेन। त्यही भएर चाहिँ लेखा परीक्षणले के गर्छ भने सरकारी खर्चको औचित्यता खोज्ने काम गर्छ। कानुनअनुसार खर्च भयो भन्दा पनि औचित्य हो कि होइन, त्यो खर्च गर्नुपर्ने हो कि होइन भनेर पनि हेर्छ कार्यमूलक लेखा परीक्षण अन्तर्गत। निरन्तर सुधार र पृष्ठपोषणको लागि महत्त्वपूर्ण भूमिका पनि खेल्छ यसले। अब सरकारी लेखा परीक्षणको सिद्धान्त हेरौँ। एउटा वैधानिकताको सिद्धान्त भन्छ, सरकारी लेखा चाहिँ कानुन सम्मत हुनुपर्छ भन्छ। अर्को चाहिँ पारदर्शिताको सिद्धान्त, लेखा परीक्षण प्रतिवेदन सार्वजनिकरण गरी पारदर्शिता सुनिश्चित गर्नुपर्छ भन्छ, ताकि सबैले यसको जानकारी प्राप्त गर्न सकुन्। अर्को छ प्रभावकारिताको सिद्धान्त। यसमा चाहिँ सार्वजनिक खर्च लक्ष्यअनुसार गरिएको छ कि छैन र यो सार्वजनिक हितको प्रवर्धनमा प्रभावकारी छ कि छैन भन्ने मूल्याङ्कन यसमा हुन्छ। अर्को छ जवाबदेहिताको सिद्धान्त। यसमा चाहिँ लेखा परीक्षण गर्ने निकाय, लेखा परीक्षण जसको गरिन्छ त्यो चाहिँ जवाबदेही छ कि छैन भनेर हेरिन्छ। लेखा परीक्षणले सार्वजनिक संस्थाहरूलाई आफ्नो कार्यका लागि जवाबदेही बनाउन पनि विशेष ध्यान दिन्छ। अर्को छ नियमितताको सिद्धान्त। यसमा चाहिँ खर्च र लेखा नियमित तथा नियमसङ्गत ढङ्गले भयो कि छ कि छैन भन्ने पनि सुनिश्चित गरिन्छ। अर्को छ स्वायत्तताको सिद्धान्त। यसमा चाहिँ लेखा परीक्षणको अन्तिम मूल्याङ्कन स्वायत्त संवैधानिक निकाय अर्थात् नेपालको परिवेशमा हेर्ने भने महालेखा परीक्षकले गर्दछ, ताकि निष्पक्षता कायम रहोस्। कार्यदक्षताको सिद्धान्तले चाहिँ लेखा परीक्षणमा स्रोत र साधनहरूको चाहिएको उपयोग, वाञ्छित भनेको डिजायर्ड उपयोग समयमै भएको छ कि छैन भन्ने मूल्याङ्कन गर्छ। गोपनीयताको सिद्धान्तले चाहिँ लेखा परीक्षणका क्रममा सत्य तथ्य प्रमाणित नहुँदासम्म लेखा परीक्षकले गोपनीयता कायम गराउनु पर्दछ भन्ने सिद्धान्त हो यो। औचित्यताको सिद्धान्त भनेको चाहिँ कानुनअनुसार खर्च भए पनि त्यस खर्चमा विवेकसम्मत प्रयोग भएको छ कि छैन भन्ने कुरालाई हेर्छ। कुनै खर्च चाहिँ अनावश्यक रूपमा भइरहेछ भने त्यसलाई रोक्ने काम पनि तपाईँको लेखा परीक्षणले गर्छ। अर्थात् कार्यमूलक लेखा परीक्षणमा यस्तो कुरा पनि हेरिन्छ। अब अर्को छ लेखा परीक्षण, नेपाल सरकारी लेखा परीक्षणको महत्त्व। सरकारी लेखा परीक्षणको महत्त्वमा चाहिँ सरकारी खर्चको यथार्थ मूल्याङ्कन र वस्तुनिष्ठ प्रतिवेदन प्रस्तुत गर्न यसको महत्त्व रहेको छ। अर्को सार्वजनिक खर्चको प्रभावकारिता र गुणस्तरीयता बढाउन, सार्वजनिक खर्चलाई प्रभावकारी बनाउनु पनि यसको महत्त्व हो, गुणस्तरीय बनाउनु पनि यसको महत्त्व हो। सरकारी खर्च र लेखा प्रणालीमा वैधानिकता प्रवर्धन गर्नु पनि यसको महत्त्व हो। सरकारी खर्चमा कार्यदक्षता र औचित्यता अभिवृद्धि गर्नु पनि यसको महत्त्व रहेको छ। जवाबदेही र उत्तरदायी सरकारको स्थापना गर्न, भावी सुधार र पृष्ठपोषण प्राप्त गर्न पनि यसको महत्त्व रहेको छ। अर्को सार्वजनिक खर्चको सार्वजनिक हितमै खर्च हुने तपाईँको अवस्थाको सिर्जना गरी प्रजातान्त्रिक शासनलाई प्रवर्धन गर्न। अर्को सरकारी लेखा परीक्षणलाई चाहिँ दुई विभिन्न आधारहरूमा चाहिँ विभाजन गर्न सकिन्छ। सरकारी लेखा परीक्षणलाई अब मुख्य दुई आधार रहेका छन्। एउटा चाहिँ विषय क्षेत्रगत आधार, विषय क्षेत्र कस्तो छ भनेर त्यसलाई हामी मूल प्रकार पनि भन्छौँ। विषय क्षेत्रगत आधारमा चाहिँ वित्तीय लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षण गरी दुई लेखा परीक्षण हुन्छन् भने परीक्षण गर्ने निकायको आधारमा चाहिँ आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गरी दुईटा लेखा परीक्षण रहेका छन्। अब विस्तृतमा जाउँ। विषय क्षेत्रगत आधार अन्तर्गत वित्तीय लेखा परीक्षणले चाहिँ वित्तीय विवरणहरूको यथार्थता र विश्वसनीयता सुनिश्चित गर्न ध्यान केन्द्रित गर्छ। सामान्यतया लेखा परीक्षण भन्नाले हामी वित्तीय लेखा परीक्षणलाई बुझ्छौँ। यसमा चाहिँ तपाईँको वित्तीय विवरणहरूको लेखा परीक्षण गरिन्छ। यसले सरकारी वित्तीय विवरणमा गरिएको लेनदेनहरूको सही लेखाजोखा भएको छ कि छैन भनेर परीक्षण गर्ने गर्दछ। सामान्यतया लेखा परीक्षण वित्तीय लेखा परीक्षण नै हुन्छ। कार्यमूलक लेखा परीक्षण अहिले चाहिँ नयाँ आएको लेखा परीक्षण भनेको कार्यमूलक लेखा परीक्षण हो, पर्फर्मेन्स अडिटिङ। यसले चाहिँ वित्तीय रूपमा लेखा सही छ कि छैन भनेर मात्र नहेरी सरकारी खर्चहरू चाहिँ पर्फर्मेन्स, सरकारी खर्चहरूको पर्फर्मेन्स कस्तो छ भनेर पनि हेर्ने लेखा परीक्षण चाहिँ कार्यमूलक लेखा परीक्षण हो। पर्फर्मेन्सको अडिटिङ गर्छ यसले। यसले सरकारी कार्यहरू कतिको प्रभावकारी, कुशल र औचित्यपूर्ण छन् भनेर मूल्याङ्कन गर्दछ। यसको उद्देश्य सरकारी स्रोतहरूको उचित प्रयोग सुनिश्चित गर्नु हो। अर्को परीक्षण गर्ने निकायको आधारमा हेर्ने भने चाहिँ दुई किसिमका लेखा परीक्षण छन्। एउटा चाहिँ आन्तरिक लेखा परीक्षण, अर्को चाहिँ अन्तिम लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेको चाहिँ यो सरकारी कार्यालयकै आन्तरिक टोलीद्वारा गरिन्छ, आन्तरिक कर्मचारीहरूद्वारा। यसले सङ्गठनभित्रका जोखिमहरूको पहिचान, नियन्त्रण र सुधारमा मद्दत पुर्याउँछ।
अर्को छ अन्तिम लेखा परीक्षण। अन्तिम लेखा परीक्षण भनेको सङ्गठनभन्दा बाहिरको स्वतन्त्र निकायले गर्ने लेखा परीक्षण हो। यो बाह्य निकाय वा स्वतन्त्र संस्थाद्वारा गरिन्छ। यसले सरकारी निकायहरूको पारदर्शिता, जवाबदेहिता र सार्वजनिक विश्वास कायम राख्न मद्दत पुर्याउँछ। अब नेपालमा लेखा परीक्षण सम्बन्धी व्यवस्था के छ भन्ने कुरा गरौँ। लेखा परीक्षण सम्बन्धी नेपालमा व्यवस्था वा प्रावधानहरू। संवैधानिक व्यवस्थामा हेर्ने हो भने चाहिँ भाग 4 को धारा 51 ख 4 मा चाहिँ भ्रष्टाचार मुक्त स्वच्छ सार्वजनिक प्रशासनमा जोड दिएको छ। भ्रष्टाचार मुक्त स्वच्छ सार्वजनिक प्रशासनमा जोड दिनु भनेको अप्रत्यक्ष रूपमा लेखा परीक्षणलाई इङ्गित गर्न खोजिएको हो। त्यसै गरी भाग 4 धारा 51 घ को 4 मा चाहिँ सबै आर्थिक गतिविधिमा स्वच्छता र जवाबदेहिता कायम गरिने भनेर भनिएको छ। त्यसै गरी भाग 4 धारा 51 8 मा चाहिँ सबै क्षेत्रमा भ्रष्टाचार र अनियमितता अन्त्य गर्ने भनेर भनिएको छ। त्यसै गरी कानुनी व्यवस्थामा हेर्ने भने चाहिँ तीनवटा ऐन मुख्य रहेका छन्। लेखा परीक्षण ऐन 2075, त्यसै गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 मुख्यतया यिनले चाहिँ नेपालमा लेखा परीक्षणलाई चाहिँ निर्देशित गरेर आउँछन्। संस्थागत व्यवस्थामा हेर्ने भने चाहिँ महालेखा परीक्षकको व्यवस्था रहेको छ बाह्य लेखा परीक्षणको लागि, महालेखा नियन्त्रकको कार्यालयको व्यवस्था रहेको छ। लेखामान बोर्डले चाहिँ नेपालमा राष्ट्रिय लेखामानलाई चाहिँ बनाउने गर्दछ। नेपालमा सरकारी कार्यालय र सार्वजनिक संस्थानहरूले राख्नुपर्ने लेखा चाहिँ लेखामान बोर्डले बनाएको लेखा मान अनुसार राखिन्छ। कोष तथा लेखा नियन्त्रक कार्यालयको व्यवस्था रहेको छ। त्यसै गरी अडिट फर्म तथा संस्थाहरू रहेका छन्। आन्तरिक लेखा परीक्षणको लागि कोष तथा लेखा नियन्त्रक कार्यालयमा भर पर्नुपर्ने हुन्छ। त्यसरी नेपालमा लेखा परीक्षण सम्बन्धी समस्याहरूबारे चर्चा गरौँ। लेखा परीक्षणको समस्या हेर्ने भने चाहिँ लेखा परीक्षणको लागि प्रभावकारी कानुनी संरचनाको अभाव छ, त्यसको कार्यान्वयनमा पनि कमजोरी छ, लेखा परीक्षकमा वित्तीय अनुशासन कम छ, प्रोफेसनलिजम छैन, अन्तर्राष्ट्रिय मापदण्डहरूको व्यवहारिक अवलम्बनमा कमी छ, लेखा परीक्षणमा सक्षम र व्यावसायिक जनशक्तिको कमी छ। त्यसै गरी लेखा परीक्षण नगर्ने निकायहरूलाई कारबाही गर्न सकिएको छैन, धेरै निकायले लेखा परीक्षण समयमा गरेर आउँदैनन्, लेखा परीक्षणलाई अनिवार्य बनाउन सकिएको छैन, लेखा परीक्षणमा चाहिँ भ्रष्टाचार र अनियमितताको अवस्था छ। अब यी समस्यालाई कसरी समाधान गर्ने भन्ने कुराहरू आयो। यी समस्यालाई समाधान गर्नको लागि के गर्नु पर्यो भन्दाखेरिमा कानुनी संरचनाहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न अनुगमन र कारबाहीको प्रवर्धन मिलाउनु एउटा उपाय भयो। अर्को, अन्तर्राष्ट्रिय मापदण्डहरूको पालनामा प्रोत्साहन र दण्ड व्यवस्था गर्नु पर्यो। सक्षम र व्यावसायिक जनशक्तिको विकासमा लगानी र वित्तीय अनुशासनमा सुधार गर्नु पर्यो। लेखा परीक्षण गर्ने चाहिँ जनशक्ति विकास गर्नु पर्यो भन्ने, त्यसमा चाहिँ लगानी गर्नु पर्यो भन्ने कुरा हो। लेखा परीक्षण नगर्ने निकायहरूलाई कडा कारबाही र प्रमुख लेखा उत्तरदायी अधिकृत जुन छ नि त्यसलाई चाहिँ जिम्मेवार बनाउनु पर्यो। अर्को, लेखा परीक्षणलाई अनिवार्य र बनाउने र नगर्ने, लेखा परीक्षण नगर्नेलाई कारबाही गर्ने। अर्को, सम्बद्ध निकाय र कर्मचारीहरूलाई संवेदनशील बनाउन र भ्रष्टाचार र अनियमितता रोक्न शून्य सहनशीलता को नीतिको कार्यान्वयन गर्नु पर्यो। जिरो टोलरेन्सको पोलिसी अपनाउनु पर्यो। सम्बद्ध निकाय तथा कर्मचारीलाई चाहिँ संवेदनशील बनाउनु पर्यो। भ्रष्टाचार र अनियमितता रोक्न चाहिँ जिरो टलरेन्सको नीति अपनाउनु पर्यो। भ्रष्टाचार यसमा लेखा परीक्षणको कार्यमा चाहिँ भ्रष्टाचार र अनियमितता भएको छ भने त्यसमा चाहिँ सहन नगर्ने शून्य सहनशीलताको नीति अपनाउने। आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह र सुझाव वा कुनै प्रतिक्रिया भए कमेन्ट सेक्सनमा लेख्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।